लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद तपाईँलाई।
नाम बताइदिनुहोस् न तपाईँको।
मेरो नाम लक्ष्मी गुरुङ, लक्ष्मी मल्ल गुरुङ।
ए, लक्ष्मी मल्ल गुरुङ। घर कहाँ नि हजुरको?
मेरो घेई पोखरा लामा गाउँ, वडा नम्बर 18।
ए, परिवारमा को को हुनुहुन्छ?
म चारवटा छोराछोरी अनि श्रीमान म छौँ।
ए, कुन चर्चमा जानुहुन्छ हजुर?
हेब्रोन मण्डली।
हेब्रोन मण्डली। त्यो मण्डलीमा हजुरको के जिम्मेवारी छ कि साधारण विश्वासी हुनुहुन्छ?
म साधारणै विश्वासी हो।
ए, परिवारमा सबै विश्वासी हो हजुरको?
मेरो भन्नु पर्यो, श्रीमान अब भर्खरै आउँदै हुनुहुन्छ।
ए।
पहिला हुनुहुन्थेन, अहिले भर्खरै आउँदै हुनुहुन्छ। अब छोरा पनि विश्वास हो, बुहारी होइन।
ए।
अरू सबै विश्वासी, छोरी
हजुरले विश्वास गर्नुभएको कति वर्ष जति भयो?
म लगभग 15 वर्ष भयो होला
15 वर्ष भयो है। भनेपछि परिवारमा पहिलो विश्वासी हजुर हुनुहुन्छ?
पहिलो विश्वासी चाहिँ मेरो ठुलो छोरी, अनि माइली छोरी।
ठुलो छोरी। ए।
अनि उनीहरूबाट म विश्वासी।
ए, कसरी विश्वास गर्न पुग्नुभयो? हजुरको गवाही त्यो विस्तारमा बताइदिनुहोस् न।
मेरो सबैलाई जय मसीह। अनि मेरो कसरी भन्दा मेरो छोरी पहिल्यै चर्च जा, मेरो ठुलो छोरी यस्तो थियो कि जे कुरामा नि लागि पर्ने बानी थियो उसको।
हजुर।
पहिला हिन्दू हुँदा नि बेसरी पूजाआजा गर्ने मान्छे हो। उसले अनि एकपल्ट त उसले म आनी हुन जान्छु पनि भन्यो है।
ए।
त्यस्तो खालको के उसले विश्वास गर्छ, हृदयदेखि विश्वास गर्ने थियो ठुलो छोरी। अनि उसले अनि विश्वासी भएपछि, पछि उसले क्रिस्चियन भएपछि ऊ अलिअलि चर्च जान लाग्यो। चर्च गएपछि उसलाई चर्च मन पर्यो। मम्मी चर्च जाने काम गर्छ। म फेरि एकदमै धेरै बिरामी हुन्थेँ। मैले हिन्दू हुने बेलामा लास्टै बिरामी हुन्थेँ। म एकदम धेरै धामी झाँक्री गर्थ्यो, गऱ्यो मलाई कतिपय कुरा दबाई हस्पिटलमा लगेर चेक गर्यो। चेक गर्दा डक्टरले के भन्यो त थाहा भएन। बहिनी र छोरी थियो, ठुलो छोरी उता भित्र गएर उनीहरू रोयो है। किन रोयो, कसरी रोयो मलाई थाहा भएन है। अनि मलाई भन्दा पनि भनेन यिनीहरूले कि तँलाई यस्तो भएको पनि भनेन। अहिलेसम्म थाहा पनि छैन कि के भएको नि, अहिलेसम्म भनेको पनि छैन मलाई।
ए।
बहिनी यही हो अनि छोरीले अनि के भएको यिनीहरू भित्रभित्र रोयो अनि मलाई केही नै भनेन। अनि पछि म जति बेला नि बेहोस हुने, जति बेला नि बेहोस हुने त्यस्तो भइरहेको थियो। अनि पछि मैले कता कता त सुनेको थिएँ, चर्चमा गएपछि सन्चो हुन्छ भन्ने त सुनेको थिएँ। तर म चर्चको मान्छेहरू को को मान्छेहरू गाउँमा सुसमाचार सुनाउन आउँदाखेरि म भाग्थेँ कि। मलाई क्रिस्चियन भनेपछि लास्ट डर लाग्थ्यो है। अनि बाइबल छोएपछि पागल हुन्छ अरे, यस्तो यस्तो भनिदिन्थे नि त मान्छेहरूले।
अरूले त्यो भ्रमको कुराहरू भनेर डर लागेको रहेछ।
अनि म अब मान्छेहरू आयो भने म माथि वनतिर भागिदिन्थेँ कि, लुक्दिन्थेँ। अनि तिनीहरू गएपछि बल्ल आउँथेँ, त्यस्तो गर्थेँ। अनि पछि छोरी, ठुलो छोरी गयो, गएपछि मम्मी म त अलिअलि गएको, विश्वास गरेको, राम्रो लाग्यो विश्वास चर्चमा जाँदा, चर्चमा गएपछि सन्चो हुन्छ अरे, जाम मम्मी भन्यो। अनि अँ तिमीहरू जा, म त जान्न चर्च त भयो, म त जान्न भन्यो। अनि एकचोटि मेरो ठुलो छोरी, सानो ठुलो छोरीलाई होइन, सानो छोरीले परमेश्वरको ऊ ल्याएको थियो कि, फोटो ल्याएको थियो, मैले बाहिर फालिदिएँ त्यो फोटो पनि है।
ए।
नल्याइ यहाँ भन्दै फालेँ है। अनि बेसरी रोयो मेरो माइली छोरी। अनि ठुलो छोरीलाई अनि भनिदियो, अनि ठुलो छोरीले नि करायो। अनि त्यहाँपछि तैपनि जाऊँ न त एकचोटि कस्तो हुँदो रहेछ। म बिरामी भएको कारणले म चर्च आएको हो। तर मैले के भनेर आएको थिएँ भने म जान्छु, सन्चो भएपछि म फिर्ता हुन्छु, म जान्न त्यो चर्च त भन्ने तरिकाले आएको हो कि म।
ए।
म त्यस्तो स्वार्थी भएर आएको थिएँ कि आउने बेलामा। त्यस्तो भएर आएको थिएँ। अनि आएँ, आएपछि अनि मलाई फेरि एकदमै धेरै सङ्कट आयो त्यो बेलामा। म हिन्दू हुने बेलामा पहिला धेरै दुःख पाएको, म धेरै सुसाइड पनि गर्न खोजेको हो।
ए, हो।
तर मैले सुसाइड, परमेश्वरमा आउने रहेछ, म सुसाइड गरेन कि। तर मैले कोसिस धेरै गरेको।
ए।
मैले धेरै दुःख पाएको, मैले खाना लाउन दुःख पाएको होइन, श्रीमानबाट यातना पाएको कि धेरै। अनि बुढा श्रीमान अलि बदमास बदमास हुनुहुन्थ्यो। अनि अलि एडिक्ट जस्तो हुनुहुन्थ्यो। अनि फेरि दुःख पाएको थिएँ। अनि त्यहाँपछि धेरै कोसिस गरेँ पनि भएन। अनि त्यहाँपछि फेरि अनि बिरामी भएको भई गरेर म चर्च आउन लाएँ। चर्च आउन लागेपछि अनि आएँ चर्चमा, अलि बिरामी भएको भई भएको भएर। अनि चर्चमा आउँदाखेरि चर्चमा छिरेँ। यो चिज चर्चमा मलाई मनमाया दिदी भन्नेले ल्याउनु भयो यो चर्चमा। त्यो दिदीलाई नि धन्यवाद होस्। अनि म यहाँ आएपछि थाहा पाएँ कि माया भन्ने के हो, ममता भन्ने के हो, सहायता, परमेश्वरको जनले कसरी माया गर्छन् भन्ने कुरा मैले यहाँ आएपछि थाहा पाएँ। माया ममता नपाएको मान्छे थिएँ, अनि यहाँ आएपछि थाहा पाएँ। अनि झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि चर्च आउनु मन लाग्यो। आएँ। उहाँहरूले धेरै, गङ्गा दिदी हुनुहुन्थ्यो, उहाँ स्वर्ग जानुभयो, यो संसारमा हुनुहुन्न। त्यो गङ्गा दिदीले अनि मेरो सम्धिनी सिजाले, मेरो सबै पास्टर बुवा जयराज गुरुङले, गुरुआमाले सबैले हेल्प गरेको मलाई, आशाहरूले, मेरो चर्चको सबै अगुवाहरूले मलाई एकदम धेरै हेल्प गरे। आर्थिक भौतिकले हेल्प गरेनन् कि, उनीहरूले प्रार्थना गरेर हेल्प गरेनन् कि है, सबै गरेर सबै क्षेत्रमा उहाँहरूले त्यो क्षेत्रमा निभाउनु भयो कर्तव्य।
हजुर।
अनि पछि पछि मैले सोचेँ, परमेश्वर जनहरू त यस्तो मायालु हुँदो रहेछन्, यस्तो यस्तो हुँदो रहेछन् भन्ने थाहा भयो। चर्च आएँ। अनि चर्च आएपछि राम्रो हुँदै गयो। अनि मेरो ठुलो छोरीले धेरै दुःख पायो। मेरो ठुलो छोरी सबैभन्दा जेठी थियो। उसले सबै भाइ बहिनी हेर्न पर्ने। अनि मेरो श्रीमान दुःख दिने, श्रीमानले केही नगरिदिने भएर ठुलो छोरीले बाउ आमा भएर त्यो कर्तव्य निभायो। मेरो भाइ बहिनीलाई हुर्कायो, पढायो, ठाउँ सबै गर्यो मेरो ठुलो छोरीले। अनि धेरै दुःख पायो मेरो ठुलो छोरीलाई, धेरै गाह्रो भयो।
हजुरको त्यो पहिलाको बेहोस हुने बिमार सन्चो भयो?
म परमेश्वरमा आएपछि सुस्त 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 सन्चो हुँदै गयो। टाउको त दुख्छ अझै पनि।
हजुर।
तर मलाई त्यो त्यहाँबाट मलाई बेहोस पनि भएन, मलाई त्यहाँबाट खासै उल्टी पनि आउँदैन खासै। पहिला पहिला त उल्टी आएर सम्झिनेहरूले बेला बेलामा दबाई लैदिएर जानुहुन्थ्यो। एकदम धेरै बोमिट हुन्थ्यो, टाउको दुखेर। त्यस्तो अझ हुँदैन, पटक्कै हुँदैन अहिले त। अहिले केही हुँदैन, त्यही हो। टाउको दुख्छ अझै पनि अलिअलि।
त्यो औषधि त खाइराख्नु भएको छ?
खान्छु। अनि डक्टरले त्यस्तो माइग्रेन हो भन्छ, त्यति ठुलो दबाई बिरामी त भन्दैन, भनेको छैन अहिलेसम्म। अनि त्यो ठुलो छोरीले मलाई मेरो छोराछोरी हुर्कायो, पढायो, लेखायो। धन्यवाद होस् त्यो छोरीलाई नि, परमेश्वरले त्यो आशिष दिनुभएकोमा। अहिले मेरो ठुलो छोरी कतारमा छ। अनि सेवकाई गर्छ छोरी ज्वाइँले, नाता नातिना छन्। मेरो माइली छोरी पनि कतार छ। मेरो छोरीहरू परमेश्वरमा एकदम बलियो छन्। परमेश्वरले एकदमै धेरै आशिष दिनुभएको छ। म खुसी छु। अब त्यो संसारमा हुने बेलामा त्यो म संसारमै बस्दिएको भए मेरो छोरा के हुन्थ्यो होला, मेरो छोरी के हुन्थ्यो होला, कुन बाटो हिँड्थ्यो होला, कस्तो बाटो निम्ताउँथ्यो होला भन्ने कुरा अहिले मलाई डर लाग्छ कि। किनकि त्यो ठाउँमा त्यो सबै मान्छे बिग्रेको, त्यो लामा गाउँमा धेरै जस्तो मान्छेहरू एकदमै त्यस्तो त्यस्तो बच्चाहरू बिग्रेको भएको भएर अनि त्यो मैले पनि संसारमा भएको भए मेरो छोराछोरी नि के हुन्थ्यो होला भन्ने मलाई चिन्ता लाग्छ। परमेश्वरलाई धन्यवाद होस्। म बिमार हुँदाखेरि मलाई हस्पिटलमा राख्दाखेरि पनि मैले सुसाइड गरेर मलाई हस्पिटलमा गर्ने क्रममा म हस्पिटल बस्दाखेरि नि मलाई अपरेसन गरेको थियो। त्यो के गर्ने बेलामा म बेहोस बनाइदिएको थिएँ मलाई। त्यति बेला यस्तो गरेँ, मलाई न भुइँमा म खस्ने, न म आकाशमा जाने, बिचमा लट्किने कि म। मलाई एकदमै गाह्रो भयो। मैले भन्थेँ, "भगवान्, मलाई माथि लैजानु कि ती तल झारिदिनु, मलाई गाह्रो भयो बिचमा" भन्थेँ कि। त्यस्तो भएको थियो कि मलाई त्यति बेला। अनि पछि, अनि त्यहाँपछि मलाई यहाँ परमेश्वरमा आउन, परमेश्वरले मलाई ल्याउन लेखेको रहेछ, परमेश्वरमा आउन लेखेको रहेछ, मलाई बचाउनु भएको। नभए त मलाई बाँच्ने मान्छे त म पनि होइन। अनि त्यहाँबाट अनि मैले त्यहाँबाट धेरै सङ्घर्ष भयो। सङ्घर्ष त मैले धेरै काटेँ, धेरै दुःख पाएँ। अनि मेरो छोरा पनि अहिले अस्ट्रेलियामा छ, मेरो बुहारी अस्ट्रेलियामा छ। परमेश्वरले त्यो असल बाटोतिर डोराउनु भयो मेरो छोराछोरीलाई, बिग्रन भत्कन दिनु भएन। ठुलो छोरी पनि, ठुलो माइली छोरी नि कतारमा छ, दिदीबहिनी एकै ठाउँमा छ। उनीहरूले नि उहाँ चर्चमा सेवकाई गर्छ। मेरो ठुलो छोरीले, ज्वाइँले, मेरो माइली छोरीले वर्सिप गर्छ।
तपाईँको चर्चको विश्वासीले, पास्टरहरूले सहायता गर्नुभयो, प्रार्थना गरिदिनु भयो, कति सान्त्वना दिनुभयो भन्नुभयो नि।
हजुर।
आफन्तहरू थिम जानु भएन तपाईँ कहिले?
त्यस्तो परमेश्वरमा आफन्तहरू थिम गएको नगएको होइन, आफन्तहरूले पनि गरेको नहेरेको होइन, तर त्यस्तो होइन कि त्यो उनीहरूको माया र परमेश्वरको विश्वासीको माया छुट्टै हुँदो रहेछ। छुट्टै हुँदो रहेछ। उहाँहरूले माया नगरेको होइन भन्दैन मैले, उनीहरूले नै गरेको हो। उनीहरूले सहायता मद्दत दिनुभएको हो, तर उहाँहरूले गर्ने माया र परमेश्वरको जनहरूले गर्ने माया छुट्टै हुन्छ। उहाँहरूले कसरी मान्छेहरूको, संसारको मान्छेले कसरी हेर्छन्, धनीलाई छुट्टै व्यवहार गर्छन्, गरिबलाई छुट्टै व्यवहार गर्छन्, थाहा छ हजुरहरूलाई, हामीहरूलाई, होइन? तर परमेश्वरको जनले त्यो गर्दैन। परमेश्वरको जनले बराबर गर्छन्, सबैलाई बराबर माया गर्छन्। ताकि अरू चर्चमा त म गएन अहिलेसम्म, मलाई थाहा छैन, तर मेरो हेब्रोन मण्डलीले एकदमै धेरै माया गर्न जानेको छ। मेरो हेब्रोन मण्डलीको परिवारले यति धेरै आशिष पाएको छ कि परमेश्वरलाई कसरी परमेश्वरमा ल्याउने जन भन्ने त्यो ज्ञान बुद्धि परमेश्वरले दिनुभएको छ। मेरो हेब्रोन मण्डलीलाई म धन्यवाद दिन्छु कि, किनकि म यो मण्डलीमा आउँथेन भने मेरो हालत के हुन्थ्यो होला अनि मैले अहिले सोच्छु कि। तर मेरो अरू चर्चमा म टेक्न गएको छैन। म एकचोटि लामाचौर चर्चमा गएको हो।
त्यति बेला गएको थिएँ, त्यो केही थाहा पाउँदिनँ। त्यहाँपछि म यहाँ आएको, यहाँबाट म कतै चलेको पनि छैन, कुनै मण्डलीमा अहिलेसम्म खुट्टा टेकेको पनि छैन। म गइनँ भने कतारमा मेरो छोरीको मण्डलीमा गएको छु, कतारको मण्डलीमा म जान्छु। अब अस्ति यहाँ कता कार्यक्रम परेर एकचोटि म गएँ सम्धिनीहरूसित।
हजुरको श्रीमानलाई हजुरले सुसमाचार सुनाएर प्रभुमा आउनुभएको कि आफै आउनुभयो कि अथवा छोरीले ल्याउनु भयो?
मेरो श्रीमान मेरो ठुलो छोरीले।
ए।
अब कतारमा कस्तो, मैले विश्वास गर्नुभन्दा पहिला मलाई पास्टर जयराज गुरुङ, म अनि मेरो सम्धि अनि मेरो गङ्गा दिदी भएर मेरो श्रीमानलाई भन्न गएको थिएँ। उनीहरू सोध्न जाँदाखेरि मेरो श्रीमानले के भन्नुभयो, उसलाई इच्छा लाग्छ भने जाओस् न त, मैले रोक्दिनँ, तर म जाँदिनँ भन्ने कुरा गर्नुभयो। भनेपछि अनि जयराज गुरुङ पास्टर बुवाले हुन्छ त नि, तपाईँ पछि तपाईँको इच्छा अनुसार आउनु, उहाँलाई बप्तिस्मा लिन त दिनु पऱ्यो, उहाँले इच्छा गर्नुभएको छ बप्तिस्मा लिने भनेको कारणले अनि मेरो श्रीमानले ओके गरेपछि अनि मैले बप्तिस्मा लिएको हो। अनि मेरो श्रीमानले टिका पनि नलगाउने, चर्च पनि नआउने, त्यस्तो के, त्यस्तो हुनुहुन्थ्यो। अनि अहिले कतार लगेर गयो मेरो ठुलो छोरीले, अनि कतारमा राख्यो 1-2 वर्ष। अनि मेरो श्रीमानले उहाँ कतारमा ग्रहण गर्नुभयो, ग्रहण गर्नुभयो र पहिला र अहिलेमा धरती आसमानको फरक छ। र अहिले पनि केही कुराहरू उहाँको कमजोरी छ, नभएको होइन, केही कुरा कमजोरी छ।
त्यो त हरेक व्यक्तिमा हुन्छ, हामीमा पनि छ।
तर पनि परमेश्वरमा आउनु भन्नु नै सबैभन्दा ठुलो कुरा हो।
हो।
उहाँ आउनुभयो, परमेश्वरलाई धन्यवाद। मेरो आमालाई पनि बुढेसकालमा मैले परमेश्वरमा ल्याएँ।
ए।
परमेश्वरमा ल्याएर परमेश्वरमै सुत्नुभयो मेरो आमा, होइन। मेरो आमालाई परमेश्वरमा ल्याएँ, परमेश्वरमा सुत्नुभयो। धन्यवाद होस् परमेश्वरलाई, मेरो परिवारलाई मैले ल्याएको छु। मेरो बुहारी परमेश्वरमा छैनन्, परमेश्वर उसलाई पनि हजुरहरू सबैले प्रार्थना गरिदिनु, एक आउनुहुनेछ भन्ने विश्वास गर्दछु। मेरो बुहारीको गर्भमा फललाई पनि परमेश्वरमा ल्याउनलाई मैले धेरै प्रार्थना गरेको छु। हाम्रो परिवार सबै एकता हुन सकोस् हामी भनेर प्रार्थना गर्छु। र मैले विशेष धन्यवाद मैले मेरो परमेश्वरलाई दिन्छु, किनकि म कुन ठाउँबाट म कुन ठाउँमा आइपुगेँ भन्ने कुरा परमेश्वरलाई थाहा छ। र म कस्तो खाल हालतमा थिएँ र कस्तो हालतमा थिएँ, मलाई परमेश्वरले कहाँ पुऱ्याउनु भएको छ भनेको पनि परमेश्वरलाई थाहा छ, हजुर सबैलाई थाहा छ। मैले कुनै दिन मलाई दिदीबहिनीहरूले दिएको रासन पानी खान्थेँ, दिदीबहिनीले दिएको लुगा लाउँथेँ मेरो छोराछोरीले। आज त्यहाँबाट मेरो परमेश्वरले मलाई शिखरमा राख्नुभएको छ। परमेश्वरलाई धन्यवाद। मेरो दिदीबहिनीहरू, मेरो पास्टर बुवाहरू सबैलाई धन्यवाद त्यो सहायता गरेकोमा, होइन। आउँदो दिनमा नि परमेश्वरको हात सधैँ मेरो जीवनमा, मेरो परिवारको जीवनमा परमेश्वरले राखिदिउन् त्यही हो। अब त्यही हो, मेरो श्रीमानले बप्तिस्मा लिनुभएको छैन, ग्रहण त गर्नुभयो।
अनि ग्रहण गरेपछि अब उहाँले लिनुहुन्छ?
बप्तिस्मा लिनुभएको छैन, बप्तिस्मा लिन सकुन् भनेर प्रार्थना गरिदिनु होला सबै भएर। मैले विशेष धन्यवाद मेरो मण्डली परमेश्वरलाई, मेरो मण्डलीलाई र मेरो ठुलो छोरीलाई दिन्छु। मेरो ठुलो छोरीले धेरै धेरै मेरो बाबुआमाको कर्तव्य निभाएको छ, त्यसले निभायो।
ठुलो छोरी विवाहित हुनुहुन्न?
विवाहित हुनुहुन्छ, उहाँको बुहारी हुनुहुन्छ। मेरो ठुलो बुहारी, मेरो छोरी उहाँ विदेशमा कतारमा सेवकाई गर्छ, ठुलो छोरी ज्वाइँले।
ज्वाइँ पनि उतै हुनुहुन्छ।
उतै हुनुहुन्छ। अनि मेरो दुईवटा नाति, एउटा नातिनी छ। उनीहरूले अहिलेबाट उहाँ वर्सिप गर्छ। त्यो बच्चाहरू सानो सानो छ, उनीहरूले त्यो बाटो डोराएको छ, बाबुआमाले राम्रो बाटो डोराएको छ, धन्यवाद होस्। र मेरो ज्वाइँ छोरीलाई पनि परमेश्वरले धेरै आशिष दिउन्, अझै उन्नति प्रगति दिउन् भन्छु। त्यही हो मेरो, त्यही हो मेरो सबै।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले अमूल्य समय दिनुभयो र जीवन गवाही दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह।